शिक्षकका आन्दोलन वार्ताबाटै समाधान गरिने मन्त्रिपरिषद बैठकको निष्कर्ष। शिक्षक र सरकारबीच आजै वार्ता हुने महासंघका नेता आकस्मिक छलफलमा सरकार र शिक्षक प्रतिनिधि बीचको वार्ता सकारात्मक। शिक्षक र सरकार बीचको वार्ता सहमति नजिक बुधबारसँग माग सम्बोधन हुन्छ मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षक आन्दोलन सर्वोच्चको आदेश कार्यान्वयन र वार्ताबाट समाधान खोज्न बार एसोसिएसनको आग्रह। चिकित्सक सङ्घको आन्दोलन जारी, 24 घण्टाभित्र समाधान नभई कडा आन्दोलन गर्ने चेतावनी। नीति तथा कार्यक्रमको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। दर्शकबिन दर्ता निकायसँग लिएको ऋणमाथि भ्रष्टाचार गर्नु हो भन्दै दर्शकबिन सोभिता गौतमको यस्तो आक्रोश। लिङ्गदेन र थापासँगै उभिँदा प्रफुल्ल राजावादी। अन्तत खुल्न थाले सामुदायिक विद्यालय। एकताको महाधिवेशन सफल बनाउन सघाउनु सरकारको पनि दायित्व हो शर्माको भनाई। वैशाख 19 गते संघीय संसदका दुवै सदनलाई राष्ट्रपतिले सम्बोधन गर्ने। भारतीय पूर्व राजदूतहरूसँगको भेटघाटमा बाबुराम भट्टराईले के भने त यसमा सम्पूर्ण जानकारी। रेशम र सीके वैशाख 19 गते नयाँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा जाने। साथै प्रदेशका मुख्यमन्त्री विरुद्धको रिटमा सर्वोच्चले माग्यो 6 वर्ष अघिको दर्शकबिन सरकारको नीति। डिजिटल दर्शकबिन प्लेट मार्फत झन्डै 18 अर्ब अवैध रकम बैंकिङ च्यानलमा 21 जना माथि अनुसन्धान जारी। खुम्बु क्षेत्रमा भारी हिमपात। मंगलबार देशका यी स्थानमा हुनेछ वर्षा। दर्शकबिन कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त यसमा सम्पूर्ण जानकारी। उपराष्ट्रपति यादव र बेलायती राजदूत फेनबीच भेटवार्ता के के भेटवार्ता भयो त दर्शकबिन के के छलफल भयो त यसमा सम्पूर्ण जानकारी। पाथिभरा केबल कारद्वारा आन्दोलन पक्षलाई वार्ताका लागि आह्वान। सर्वोच्चको आदेश कार्यान्वयन गर्न र वार्ताबाट समाधान खोज्न बार एसोसिएसनको अपिल। सहरी क्षेत्रमा नयाँ अस्पतालका लागि जग हाल्नु आवश्यक छैन मन्त्री पाण्डेको भनाई। भारतले जुनसुकै बेला सैन्य आक्रमण गर्न सक्ने पाकिस्तानको आशंका। पुटिनले गरे अस्थायी युद्ध विरामको घोषणा। संघीय व्यवस्था अनुरूपको विकास निर्माण हुन सकेन सुजाताको यस्तो भनाई। झन्डै ढले रविका पार्टनर दर्शकबिन रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, कस्तो फैसला गर्दैछ त यसमा सम्पूर्ण जानकारी। यति बेला दुर्गा प्रसाई कहाँ रहेका छन् त यसमा पनि सम्पूर्ण जानकारी। मन्त्री परिषदको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा। महाधिवेशन बारे कोही बोल्दैन, यसरी पार्टी चल्दैन शेखर कोइराला। महावाणिज्य दूतावासले आयात निर्यातलाई सहजीकरण गर्छ महावाणिज्य आचार्यको भनाई। देशमा गुण्डाहरूको शासन भयो केशव बहादुर विष्टको भनाई। जसमा नेपालले पहिचानको आन्दोलनलाई देशव्यापी विस्तार गर्ने। शिक्षा र स्वास्थ्य निजीकरण सबैभन्दा खतरनाक गल्ती रहेको पूर्व राष्ट्रपति यादवको भनाई। दक्षिण कोरिया पठाइदिन्छु भनी ठगी गरेको आरोपमा एक महिला पक्राउ। शिक्षकमाथि ओली, देउवा र प्रचण्डको पालैपालो धोका। अवैध वित्तीय कारोबारमा संलग्न आरोपमा 21 जना पक्राउ। माइतीघरमा सहकारी पीडितको चेतावनी, माग पूरा नगरी पुरै नाङ्गिनेछौ भन्दै गरे यस्तो घोषणा। तिनकुने घटनामा पक्राउ परेका थप 12 जना रिहाई। दर्शक महानुभावहरू, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ दर्शक महानुभावहरू हाम्रो सामग्री, त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शक बिन बालुवाटारमा बसेको मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। बैठकमा शिक्षकहरूको आन्दोलन वार्ताको माध्यमबाट समाधान गर्न पहल भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले जानकारी गराएको सरकार प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिँदै आएका छन्। आजै भएको वार्तामा आन्दोलन टुङ्गिने दिशातर्फ उन्मुख भएको शिक्षा मन्त्री पन्तले बैठकमा जानकारी गराएका हुन्। त्यसै गरी बैठकले आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संघीय संसदका दुवै सदनमा प्रस्तुतका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाल शिक्षक महासंघ र सरकार बीच आजै दर्शकबिन वार्ता हुने भएको छ। अहिले केही बेर पछि सरकार र शिक्षक महासंघका नेताहरू बीच वार्ता हुन लागेको स्रोतले जानकारी दिँदै आइरहेको छ। मन्त्री परिषदबाट शिक्षकको विषयमा केही निर्णय भएमा महासंघले आन्दोलनको मोडालिटी परिवर्तन गर्ने संकेत दिँदै आएको छ। सरकारसँग आजै राति वार्ता हुने सम्भावना भएपछि नेपाल शिक्षक महासंघको आकस्मिक बैठक बसिरहेको छ। मन्त्री परिषदबाट शिक्षकको विषयमा केही निर्णय भएमा महासंघले आन्दोलनको मोडालिटी परिवर्तन गर्ने संकेत गर्दै आएको छ। त्यसअघि शिक्षक महासंघका नेताहरू छलफलमा जुटेका हुन्। यसअघि महासंघकी सहायक अध्यक्ष नानुमाया पराजुलीले पनि क्याबिनेटबाट निर्णय भएमा आन्दोलनको मोडालिटी परिवर्तन गर्ने बताउँदै आएकी थिइन्। मन्त्री परिषद र मन्त्रालयबाट हुने निर्णय निशर्त होस्, ऐन जारी गर्ने डेटा लाइन तोकिएको छ। हामी आन्दोलनको मोडालिटी परिवर्तन गर्छौँ भनेकै छौँ। आन्दोलन परिचालन कमिटिको संयोजक समेत रहेकी सहायक अध्यक्ष पराजुलीले भनिन्, शिक्षकहरू 27 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आन्दोलन शिक्षक र सरकार बीचको वार्ता निष्कर्ष नजिक रहेको जानकारी दिँदै आएका छन्। मन्त्री परिषद बैठकपछि उनले सञ्चारकर्मीसँगको कुराकानीमा नेपाल शिक्षक महासंघका अध्यक्ष, उपाध्यक्ष र महासचिवसँग शिक्षा मन्त्रीको वार्ता सकारात्मक भएको जानकारी दिँदै आइरहेका छन्। बैठकमा विभागीय मन्त्री रघुजी पन्तले आजको वार्ताको बारेमा जानकारी गराएको तर बैठकको एजेन्डा भने आन्दोलन शिक्षकको विषयमा नरहेको उनले जानकारी दिँदै आएका छन्। दर्शकबिन, मन्त्रीज्यूले वार्ता गर्नुभएको छ, केही कुरा निष्कर्षमा पुगेको जस्तो लाग्छ मलाई। भोलि वा पर्सिसम्म शिक्षकहरूले उठाएको मागबारे सहमति हुन्छ। विद्यालय फर्काउन वातावरण बनाउन सकिन्छ। मन्त्रालय र शिक्षक प्रतिनिधि बीचको संवाद जानकारी गराउनु भयो। दर्शकबिन, आजसम्म सम्भव समाधान हुने अपेक्षा गरिएको पनि जानकारी समेत दिँदै आइरहेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबारसम्म आन्दोलन शिक्षकहरूको माग सम्बोधन हुने बताउँदै आएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकबाट निस्किँदै उनले सञ्चारकर्मीसँग आन्दोलन शिक्षक र सरकार बीचको वार्ता निष्कर्ष नजिक पुगेको बताउँदै आएका छन्। उनले शिक्षकहरूसँग शिक्षा मन्त्रीको वार्ता सकारात्मक भएको जानकारी पाइएको बताएका छन्। यद्यपि मन्त्री रघुजी पन्तले आजको वार्ताको जानकारी गराए पनि शिक्षकहरूको आन्दोलनको एजेन्डा आजको क्याबिनेटबाट नआएको उनको भनाइरहेको छ। मन्त्रीज्यूले वार्ता गर्नुभएको छ, केही कुरा निष्कर्षमा पुगेको जस्तो लाग्छ भन्दै उनले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल बार एसोसिएसनले शिक्षक आन्दोलनको सन्दर्भमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न र वार्ताबाट समाधान खोज्न सरकार तथा आन्दोलन पक्षलाई अपिल गरेको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले जारी गरेको विज्ञप्तिमा आन्दोलनको कारण राजधानीमा जनजीवन प्रभावित भएको भन्दै आन्दोलनमा शान्तिपूर्ण ढङ्ग अपनाउन र बल प्रयोग नगर्न आग्रह गरेको पनि बताउँदै आएको छ। साथै सामुदायिक विद्यालय बन्द भई विद्यार्थीको शिक्षा अधिकार प्रभावित भएको प्रति चिन्ता व्यक्त गर्दै सबै पक्ष गम्भीर बन्न आग्रह गरेको छ। 14 वैशाखमा भएको झडपमा पत्रकार, शिक्षक र सुरक्षाकर्मी घाइते भएको प्रति दुःख व्यक्त गर्दै बारले उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने नेपाल चिकित्सक सङ्घले आफ्नो मागमा सरकारवाला निकाय गम्भीर नभएको भन्दै आन्दोलनलाई निरन्तर दिँदै आएको छ। सङ्घका अध्यक्ष अनिल विक्रम कार्कीले सोमबार बेलुकी विज्ञप्ति निकाल्दै मंगलबार पनि आन्दोलनलाई निरन्तरता दिने जनाउँदै आएका छन्। उनले काठमाडौँ उपत्यकाभित्र रहेका चिकित्सकलाई मंगलबार बिहान 11 बजे माइतीघर मण्डलमा तथा उपत्यका बाहिर चिकित्सकलाई सोही समयमा आफ्नो आफ्नो जिल्ला प्रशासन कार्यालय बाहिर धरना दिन आह्वान गरेका छन्। सोमबार कसैको चिकित्सा शिक्षा आयोगको 19औं बैठकले वा सरकारवाला अन्य कसै पनि बाचा गरिए अनुरूप निर्वाह भत्ताको व्यवहारिक दर्शकबिन व्यवहारिक समय तालिका सार्वजनिक नगरेकाले चिकित्सक संघ अझै आन्दोलनमा रहेको उनले उल्लेख गर्दै आएका छन्। विगत लामो समयदेखि नेपाल चिकित्सक संघको नेतृत्वमा नेपाल सरकारको आठौं तह बराबरको निर्वाह भत्ताको लागि चिकित्सकहरू आन्दोलन रहेको सर्वसमक्ष विज्ञप्तिमा भनिएको छ। आयोगको 16औं बैठकको निर्णय एवं भावना अनुरूप सोमबार बसेको 19औं बैठकले वा सरकारवाला अन्य कसैले पनि बाचा गरे अनुरूपको निर्वाह भत्ताको व्यापारी दर्शकबिन व्यवहारिक समय तालिका सार्वजनिक नगरेको हुनाले चिकित्सक संघ अझै आन्दोलनमै रहेको जानकारी गराउँदछु भन्दै बताएका छन्। संघले विज्ञप्ति जारी भएको 24 घण्टाभित्र मागको सटिक सम्बोधन नभए दर्शकबिन चिकित्सक संघ अझै कडा आन्दोलनको घोषणा गर्न बाध्य हुने चेतावनी दिँदै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले आगामी 19 गते संघीय संसदको दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिँदै आएका छन्। उनका अनुसार नेपालको संविधानको धारा 95 अनुसार संघीय संसदका दुवै सदनमा सम्बोधनका लागि राष्ट्रपतिलाई आह्वान गर्ने निर्णय भएको पनि जानकारी दिँदै आएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावली अनुसार सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढाउनु पर्ने पारबन्द रहेको छ। संविधानको धारा 95 तथा प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 38 मा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने व्यवस्था रहेको पनि खुल्लामा आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राप्रा नेपालले सोमबार रत्नपार्क स्थित शान्ति बिटमा सभा आयोजना गरेको हो। सभा कमल थापा नेतृत्वको राप्रा नेपालले आयोजना गरेको भए पनि मुख्य केन्द्रमा थिए राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेन। आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर, धर्म निरपेक्षता र गणतन्त्रको विरोधमा बन्देज लगाउने कानुन बनाउन पाइँदैन जस्ता नारा लेखिएको ब्यानर टागिएको सभामा दर्शकबिन राजसंस्था पक्षधर विभिन्न समूहको उपस्थिति रहेको थियो। दुर्गा परसाई नेतृत्वको महाअभियानका सतीश खरेल, नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेल, पूर्व पञ्चायत केशव बहादुर विष्ट, राजसंस्था पुनर्स्थापनाको लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, शिव सेना नेपालीकी उपाध्यक्ष गङ्गा चौधरी सम्मले सभामा मन्तव्य राखेका हुन्। त्यतिन्जेलसम्म सभाको मुख्य पात्र मानिएका राजेन्द्र लिङ्गदेनको उपस्थिति थिएन। अबेरसम्म लिङ्गदेन उपस्थिति नभएपछि समर्थक, शुभइच्छुक तथा नेताहरू शङ्काकित रहेका हुन्। उपस्थिति हुने भनिएको समयमा लिङ्गदेन पोखरा विमानस्थलको अध्ययन प्रतिवेदन बुझाउने कार्यक्रममा संसदको लेखा समितिमा थिए। प्रतिवेदन बुझाउने कार्यक्रममा लिङ्गदेन रहेको जानकारी हुनु र यसअघिको लिङ्गदेन थापाको वक्तव्यका कारण समेत उनी सहभागी हुनेमा आशंका थियो। तर जब केशव बहादुर विष्टले आफ्नो मन्तव्य टुङ्गाउँदै थिए त्यति बेला कार्यक्रममा उपस्थिति भए लिङ्गदेन। उनको उपस्थिति कति महत्त्वपूर्ण र अर्थपूर्ण थियो भन्ने कुरा सहभागिताहरूको हुटिङले नै देखाउँथ्यो। उपस्थिति समुदायले उनलाई तालीका साथ स्वागत गरेका हुन्। दर्शक महानुभावहरू, सभास्थलमा पुग्ने बित्तिकै लिङ्गदेनले छोटो भाषण गरेका हुन्। कार्यक्रम आयोजना गरेर बोलाएकोमा उनले थापाले धन्यवाद गरेका छन्। लिङ्गदेनले सबै देशभक्त र राष्ट्रवादी समूह एकजुट हुनुको विकल्प नभएको बताएका छन्। साथै उनले पूर्वग्रही त्यागेर देशलाई निकास दिन अपिल समेत गरेको जानकारी दिँदै आएका छन्। उनको यो अभिव्यक्तिले राजावादीलाई निकै उत्साहित बनाएको पनि जानकारी दिँदै आएका छन्। लिङ्गदेनले भाषण गर्दा कमल थापा भने दर्शक दीर्घाको पहिलो लहरको कुर्सीमा बसेर निहालिरहेका थिए। पूर्वग्रही छाडेर एक ठाउँमा आउनुको विकल्प नरहेको लिङ्गदेनले बताउनु निकै अर्थपूर्ण रहेको पनि खुल्लामा आइरहेको छ। थापा र लिङ्गदेन पहिले एउटै पार्टी थिए। थापालाई हराउँदै राप्रा अध्यक्षमा लिङ्गदेन निर्वाचित भएपछि थापाले नयाँ पार्टी खोलेका हुन्। राजसंस्था बोकेर हिँडेको पुरस्कार पाइयो, राजाको भलो होस् भन्दै थापा बाहिरिएका हुन्। अहिले उनै थापाले सभा आयोजना गर्नु, त्यसमा लिङ्गदेन उपस्थिति हुनु र पूर्वग्रही छाडेर एक ठाउँमा आउने भाषण गर्नुले राजावादीमा यो सभाले उल्लास ल्याएको पनि जानकारी दिँदै आएका छन्। छोटो भाषण गरेर मञ्चबाट ओर्लिएका लिङ्गदेनलाई थापाले स्वागत गरेका हुन्। लगत्तै मञ्चमै चढेर थापाले सबैलाई अन्तिम सम्बोधन गरेका हुन्। राप्रा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको माहौल बनिरहेको भन्दै एक ढिक्का हुन नेताहरूलाई आह्वान गर्दै आएका हुन्। यो अवस्थामा व्यक्तिगत स्वार्थ र कुण्ठा बोकेर चुप बसेर आफूहरूको विचार र हाम्रो मान्यताको अस्तित्व नै समाप्त हुन सक्ने थापाले बताएका छन्। हामी त कति दिन राजनीतिमा सक्रिय हौला र, तर भोलिको पीडितले हामीलाई के प्रश्न गर्ला? त्यसैले एकतिर अत्यन्तै अनुकूल र वातावरण, अर्कोतर्फ हाम्रो विचार र मान्यतालाई समाप्त गर्ने षड्यन्त्र भइरहेको बेलामा पनि यदि हामी एक ठाउँमा उभिन सक्दैनौँ भने इतिहासले सराप्छ भन्दै जानकारी समेत दिइआएका छन्। त्यसैले हामी एक ढिक्का भएर अगाडि बढ्छौँ थापाले बताएका छन्। राजावादी हिन्दूवादी एक ठाउँमा उभिएको बताउँदै यो सहकार्यलाई निरन्तरता दिने पनि बताउँदै आएका छन्। उनले भने, दर्शकबिन, मैले तपाईँको भावना बुझेको छु। देशभरिको राष्ट्रवादीको चाहना एकता हो, हामी पनि त्यही चाहिरहेका छौँ। थापाले मञ्चबाट यसो भनिरहँदा सभा उल्लङ्घन समयमा बनेको थियो। यसपछि थापाले लिङ्गदेनलाई पिरे भाइ भन्दै सम्बोधन गरे। सार्वजनिक रूपमा भन्दा कुनै आपत्ति हुँदैन, हामी एक ढिक्का भएर अगाडि बढ्ने सङ्कल्प गरौँ भन्दै उनले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, नेपाल भारत सम्बन्धमा चिसोपन भइरहेको बेलामा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भारतमा दौडधुप बढेको छ। प्रगतिशील नेपाल समाजवादी समिति भारतको अधिवेशनको उद्घाटनको लागि शनिबार त्यसतर्फ पुगेका अध्यक्ष भट्टराईले उच्च स्तरीय भेटघाटलाई तीव्र गर्दै आएका हुन्। उनले त्यहाँ भारत सरकारको रक्षा मन्त्री राजनाथ सिंहदेखि भारतीय जनता पार्टीका पूर्व अध्यक्ष डा मुरली मनोहरी जोशी, भारतीय काङ्ग्रेसका वरिष्ठ नेता सांसद एवं पूर्व मन्त्री जयराम रमेशलाई भेटघाट गरेका हुन्। उनले जनता दलका केसी त्यागी, बहुजन समाज पार्टीका सुधीन्द्रलाई पनि भेटघाट गरेका हुन्। उनले सोमबारै नेपालका लागि 4 पूर्व भारतीय राजदूतलाई पनि एकसाथ भेट गरेका हुन्। उनले रञ्जित रे, दर्शकबिन लगायतलाई सँग भेटघाट गरेका हुन्। हरेक भेटमा नेपाल भारतको सम्बन्धलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेमा आफूले कुराकानी गरेको भट्टराईको सचिवालयले जानकारी दिँदै आइरहेको छ। सबै चिन्ता दुई देशको सम्बन्धलाई शुद्धिकरण तरिकाले कसरी अगाडि बढाउने नै थियो। सचिवालयले भने दुई देशबीच चिसिएको सम्बन्ध सुधारका लागि प्रधानमन्त्री स्तरमा छलफल गरेर अगाडि बढ्नुपर्ने कुराकानी भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शक बिन, दुई देशबीचको सम्बन्धमा देखिएको गडबडीलाई छलफल र संवादको माध्यमबाट समाधान गर्नुपर्ने र त्यसको लागि दुवै देशको प्रधानमन्त्रीहरू नै अग्रसर हुनुपर्ने सुझाव दिँदै स्रोतले बताएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहको भेटमा नेपाल भारत सम्बन्ध शुद्धिकरण गर्दै विकास र आर्थिक सहकार्यलाई नयाँ उचाइमा लैजाने विषयमा सकारात्मक कुराकानी भएको सचिवालयले जानकारी समेत दिँदै आएका छन्। भट्टराईले हालै जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी हमलाको निन्दना गर्दै दुःख समेत व्यक्त गरेका हुन्। साथै उनले दुःखको घडीमा नेपाल भारतको साथमा रहेको पनि बताउँदै आएका छन्। नेपालको वर्तमान सरकारप्रति जनता असन्तुष्टि रहे पनि भट्टराईले त्यहाँ बताएका थिए। द हिन्दूसँग कुरा गर्दै उनले नेपालमा भइरहेको राजावादीहरूको आन्दोलन लोकतान्त्रिक विरोधीको नभई प्रधानमन्त्री ओली विरुद्ध रहेको बताएका छन्। प्रधानमन्त्री ओली सरकार विरुद्ध बढ्दो असन्तुष्टि भए पनि संसद कुनै पनि दलको बहुमत नहुँदा वर्तमान सरकार तत्कालै ढल्ने अवस्था नरहेको पनि उनले त्यहाँ बताउँदै आएका छन्। सरकार परिवर्तन भए पनि त्यसैले कुनै गुणात्मक परिवर्तन नल्याउने उनले बताउँदै आएका छन्। प्रतिपक्षमा रहेका प्रचण्ड पनि बदनाम भएका कारण एउटा मोर्चाको आवश्यकता महसुस भएको र त्यसको तयारीमा लागेको उनले त्यहाँ खुलाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच एकता भएर बन्ने नयाँ पार्टी दर्ताका लागि वैशाख 19 गते निर्वाचन आयोगमा जाने बताइएको छ। दुवै पार्टीबीच एकता हुने दलको नाम जनमत पार्टी रहने निर्णय भइसकेको छ। त्यो पार्टीले वैशाख 19 गते नै निर्वाचन आयोगमा दर्ता गराउने निर्णय गरेको जानकारी दिँदै आएका छन्। एकताको विषयलाई लिएर आज नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो। सो बैठकले जनमत पार्टीसँगको एकताको निर्णयलाई औपचारिकता दिएको सो पार्टीका महासचिव गङ्गाराम चौधरीले बताएका छन्। वैशाख 17 गते दुवै पार्टीको बीचमा एकता घोषणा हुँदैछ। एकता घोषणा भएकै दिन प्रज्ञा भवनमा एकीकृत पार्टीको केन्द्रीय समितिको बैठक बसी निर्वाचन आयोगमा दल दर्ताका लागि निर्णय गर्ने पनि जानकारी दिँदै आइरहेका छन्। वैशाख 18 गते सार्वजनिक बिदा परेकाले 19 गते निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिएको छ। नयाँ पार्टीमा 700 सदस्यीय केन्द्रीय समिति बनाउने र त्यसमा दुवै पार्टीबाट आधा आधा रहने बताइएको छ। 51 सदस्यीय पदाधिकारी हुने सो पार्टीमा नागरिक उन्मुक्तितर्फ संरक्षक सहित 25 जना पदाधिकारी रहने पनि जानकारी दिँदै आएका छन्। बैठकमा संरक्षक रेशम चौधरीले दुई पार्टीको एकताले नयाँ इतिहास रच्ने र नयाँ पार्टी सबैको साझा पार्टी बनाउने घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख विरुद्धको रिटमा सर्वोच्च अदालतले 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकको निर्णय मगाउने आदेश गरेको छ। अधिवक्ता चन्द्रप्रसाद भूषालले केन्द्र र प्रदेश गरी मुख्यमन्त्री र प्रदेश प्रमुखलाई दोहोरो सुविधा प्रदान गरी आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन गरेको भन्दै दायर गरेको रिटमा न्यायाधीश विनोद शर्मा र दर्शकबिन निरौलाको संयुक्त इजलासले मन्त्री परिषद बैठकको निर्णय मगाएको छ। यस्तै उक्त विषयलाई पूर्ण सुनुवाईका निम्ति पेश गर्ने आदेश गरेको छ। ललितपुर महानगरपालिका 18 र 25 भैँसी पार्टीमा साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूका लागि 27 रोपनी 12 आना भन्दा बढी क्षेत्रफलमा अत्याधिक दर्शकबिन आवास निर्माण गरिएको छ। उक्त आवासमा 7वटा भवनमा 14वटा ब्लक छन्। उक्त संरचना निर्माणमा राज्य कोषबाट 85 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ, जहाँ प्रदेश र प्रमुख र मुख्यमन्त्री निवास रहेका छन्। उक्त आवासमा कार्यकक्ष, सहयोगी तथा सचिवालयका लागि छुट्टै कोठाको व्यवस्था गरिएको छ। भुइँतलामा सर्वसाधारणलाई भेटघाटको व्यवस्था, दर्शकबिन बाथरुम सहित मास्टर बेडरुम, अध्ययन कक्ष र योग कक्ष तथा फ्यामिली बैठक कक्ष र पाउनका लागि छुट्टै कोठा, भान्सा कोठा, भण्डार कक्षको व्यवस्था गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पाथिभरा देवी दर्शन केबल कार कम्पनीद्वारा ताप्लेजुङको पाथिभरामा निर्माणाधीन केबल कार निर्माणको विरोधमा आन्दोलन पक्षलाई वार्ताका लागि आह्वान गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै कम्पनीले आन्दोलन पक्षलाई वार्ताका लागि आह्वान गरेको छ। कम्पनीले गत हप्ता काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत ताप्लेजुङ जिल्लाको पाथिभरामा निर्माणाधीन केबल कारसँग सम्बन्धित स्थानीयवासीहरूको सरकारको केही विषयमा पहिचानका लागि युवा लगायत विभिन्न स्थानीय सङ्घ संस्थाहरूले वार्ता तथा छलफलबाट समाधान निकाल्ने र परियोजना निर्माणमा सहज वातावरण बनाउन सम्बन्ध सबै पक्षसँग आग्रह गरिएकोमा कम्पनीले त्यसलाई सकारात्मक रूपमा लिएको जानकारी समेत दिँदै आएका छन्। कम्पनीले सधैँ स्थानीयको माग र सरकारवालाले उच्च सम्मान गर्दै आएको बेहोरा जानकारी गराउँदै त्यहाँको स्थानीय धर्म, सांस्कृतिक पहिचान र सभ्यताको जगेर्ना गर्दै त्यसको प्रबन्ध गर्ने कम्पनीको तर्फबाट सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्दै आएका छन्। सो कम्पनीले परियोजना निर्माणको लागि आवश्यक नेपाल सरकारको मापदण्ड अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन लगायत सम्पूर्ण सरकार प्रक्रिया पूरा गरेर परियोजना निर्माणको क्रममा रहेको बताउँदै स्थानीय कला, सांस्कृतिक र दर्शकबिन पहिचान र धार्मिक परम्परागत बमोजिम परियोजना निर्माण गर्ने र आवश्यकता अनुसार स्थानीय जनप्रतिनिधि तथा सबै सरकारवालासँग वार्ता, छलफल तथा समन्वय गरी अगाडि बढ्ने जानकारी समेत दिँदै आइरहेका छन्। हामीलाई विश्वास छ वार्ता तथा संवादबाट जुनसुकै समस्याको पनि समाधान निस्कन सक्छ। हामी केबल कार निर्माणमा देखिएको विषयहरूलाई लिएर पहिचानको लागि स्थानीय युवाले वार्ता र संवादको लागि गरेको आग्रहलाई सकारात्मक रूपमा लिन्छौँ र यस विषयमा वार्ता तथा संवादमा बस्न तयार छौँ, विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने मन्त्री परिषदको बैठक बसेको छ। मन्त्री परिषदको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। साँझ 7 बजे बस्ने भनिएको बैठक ढिला गरी सुरु भएको छ। नेपाल शिक्षक महासंघले काठमाडौँमा जारी गरेको आन्दोलनको बारेमा बैठकमा विशेष छलफल हुने एकजना मन्त्रीले जानकारी दिँदै आएका छन्। नेपाल शिक्षक महासंघले शिक्षा ऐन जारी गर्नुपर्ने माग राखी काठमाडौँमा विगत 27 दिनदेखि नियमित प्रदर्शन गर्दै आएको छ। शिक्षक आन्दोलनको कारण कक्षा 12 को परीक्षा तालिका नै प्रभावित भइसकेको छ भने एसीको कापी परीक्षणमा समेत समस्या भएको छ। अर्कोतर्फ देशभरका सामुदायिक विद्यालयमा पठन पाठन ठप्प हुँदा विद्यार्थी तथा अभिभावक समस्यामा परेका छन्। दर्शकबिन यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा आउनुपर्ने भए पनि कोही पदाधिकारी नबोलेको बताउँदै आएका छन्। बीपी कोइराला सोसाइटी इन्टरनेसनल नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकपर तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्ताको सार्थकता र सान्दर्भिक विचार गोष्ठीमा उनले यस्तो बताएका हुन्। उनले पार्टीको संस्थाहरू लथालिङ्ग भएको बताएका छन्। उनले पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा हुनुपर्ने भए पनि हुन्छ हुँदैन भन्ने कोही नेतृत्व तथा पदाधिकारी नबोलेको धारणा व्यक्त गर्दै आएका छन्। उनले यस्तो लथालिङ्ग अवस्थाले पार्टी नचल्ने समेत जिकिर गरेका छन्। सांसद कोइरालाले जनताले को प्रधानमन्त्री हुने र को मन्त्री हुने भन्नेमा सरकार नभएको समेत जानकारी दिँदै आएका छन्। उनले नागरिकहरूले धेरै नखोजेको बताउँदै शिष्टाचार भ्रष्टाचार नियन्त्रण गर्न आग्रह गरेको धारणा व्यक्त गर्दै आएका छन्। उनले भने नेपाली काङ्ग्रेसको कुरा गरौँ, संस्थाहरू लथालिङ्ग छ, महाधिवेशन 2082 को मङ्सिरमा हुनुपर्ने हो, हुन्छ हुँदैन कोही नेतृत्व पदाधिकारीहरू बोल्नुहुन्न, यसरी त पार्टी पनि चल्दैन, मुलुक पनि चल्दैन, को प्रधानमन्त्री हुने हो को मन्त्री हुनेसँग जनतालाई सरोकार छैन। म सडकको जनताको कुरा गर्दैछु, नागरिकले धेरै कुरा खोजेका छैनन्, उनीहरूले तिमीहरू भ्रष्टाचार रोक, भ्रष्टाचार हुन नदेऊ भनेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक दिन भ्रष्टाचार गर्दैन र भ्रष्टाचार हुन दिन्न भने पनि भ्रष्टाचारको नियन्त्रण र अनुसन्धान गर्ने राज्यको षड्यन्त्रलाई कमजोर भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरुले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, आउनुहोस् लागौँ अर्को खबरतर्फ। दर्शकबिन, यता भने गएको जेठ 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनामा पक्राउ परेका थप 12 जना हाजिर जवानीमा रिहाई भएका छन्। तोडफोड, आगजनी लगायतको घटनामा पक्राउ परेका 12 जनालाई रिहाई गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिँदै आएका छन्। 12 जनामाथि आपराधिक उपद्रव कसुरमा अनुसन्धान भइरहेको थियो। त्यसअघि पनि प्रहरीले आपराधिक उपद्रव कसुरमा 21 जना रिहाई भएका थिए। यो सँगै आज जवानीमा बस्नेको संख्या 33 पुगेको छ। प्रहरीले आपराधिक उपद्रव कसुरमा पक्राउ परेकाहरूलाई बयान सकेर आज जवानीमा छाडेको भए पनि राज्य विरुद्धको कसुरमा पक्राउ परेकाहरूलाई भने प्रहरीले रिहाई गरेको छैन। राप्राका सांसद धमलेश्वर राणालाई पनि राज्य विरुद्धको कसुरमा अनुसन्धान भएको थियो। स्वास्थ्य उपचारका लागि उनलाई पनि हाजिर जवानीमा राखिएको थियो। उनी भारतमा उपचार गरी नेपाल फर्किसकेका छन्। रविन्द्र मिर्च, दुर्गा परसाई, उनका दीपक खड्का सहित 25 जना माथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी समेत दिँदै आइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभरका विभिन्न सहकारीबाट आफ्नो गाछ काटेर बचत गरेको रकम फिर्ता पाउनुपर्ने माग गर्दै आएका सहकारी पीडितहरूले काठमाडौँमा अर्धनङ्ग प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलमा भेला भएका सहकारी पीडितहरूले आफूहरूको अर्धनङ्ग प्रदर्शन र बाध्यता भएको भन्दै आफ्नो धैर्यतालाई कमजोर नठान्न सरकारलाई आग्रह गर्दै आएको छ। उनीहरूले आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यतालाई कमजोर नठान्न लगायतका नारा लेखेको प्लेट कार्ड बोकेका छन्। सहकारी संस्थाको रकम अचल पचलबाट पीडित बचतकर्ता महिनैदेखि सडक आन्दोलनमा रहे पनि बचत फिर्ता गराउन कुनै पहल नगरेको सहकारी पीडितको आरोप रहेको छ। सहकारी संस्थाका सञ्चालकको सम्पत्ति जफत गरे भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आए पनि सरकारको पीडितको माग पूरा गर्न कुनै चासो नदेखाएको भन्दै आफ्नो माग पूरा नगरे पुरै नाङ्गिने चेतावनी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, सम्पत्ति जफत गरे भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै बताएका दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। हस्त।